अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने भोलि फागुन 17 गतेदेखि अर्को एउटा नयाँ कम्पनीले 18 लाख भन्दा बढी किता सेयर जेनरल पब्लिकमा निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि आइपिओ निष्कासन गर्दैछ, हामीले यो कम्पनीमा कति किता भर्ने त, साथै यो कम्पनीमा हामीले सेयर हात पार्न सफल भयौँ भने कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। साथै कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि फागुन 17 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ Shikhar power development company limited. यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भोलि फागुन 17 गतेदेखि निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 98 करोड रुपियाँको करिब 32.65%ले हुन 32 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 32 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा करिब 3,20,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहेको थियो, जसमध्ये करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 9 करोड 80 लाख रुपियाँ बराबरको 9,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि यो कम्पनीले निष्कासन गरेको थियो। यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको आइपिओमा पनि थुप्रै लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभएको थियो भने यस कम्पनीले 2,22,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको, जसमा 22,200 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको थियो। यसरी कम्पनीले वैदेशिकतर्फ निष्कासन गरेको 2,22,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्री गर्न पाउँदा करिब 9,80,000 किता सेयर आयोजना प्रभावितमा निष्कासन गरेको सेयर बेच्नको लागि भने लगानीकर्ताहरूले 3 वर्षसम्म पर्खिनु पर्ने हुन्छ, किनभने आयोजना प्रभावितको लागि 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा यो कम्पनीको मार्केटमा सप्लाई एकदमै कम हुनेछ र हामीले नाफा कमाउने सम्भावना पनि बढ्नेछ। यस्तै कम्पनीले 1,11,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई बाँडफाँड गरेको छ। यो सेयर करिब 6 महिनासम्म म्युचुअल फन्डहरूले बेच्न पाउँदैनन्, अर्थात् 6 महिनाको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा पनि मार्केटमा अहिलेको समयमा भने सप्लाई केही कम हुनेछ। यस्तै यस कम्पनीले करिब 44,400 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गरेको छ, जुन सेयर पनि आयोजना प्रभावितमा निष्कासन गरेको सेयरसँगै आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसरी पहिलो चरणमा निष्कासन गरेका सम्पूर्ण आइपिओहरू बाँडफाँड गरे पश्चात अब कम्पनीले बाँकी रहेको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18 करोड 42 लाख 60 हजार रुपियाँ बराबरको 18,42,600 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलि फागुन 17 गते निष्कासन गर्दैछ। जुन कम्पनीको आइपिओमा 1,84,260 जना लगानीकर्ताहरूले 10 किता दरले सेयर हात पार्न सफल हुनेछन्। अहिलेको समयमा 26 लाखदेखि 27 लाख लगानीकर्ताहरूले लगातार रूपमा आइपिओ भर्दै आइरहेको बेलामा यो कम्पनीमा एकदमै थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउनुहुनेछ, तर सेयर पाउन सफल हुने लगानीकर्ताहरूले भने राम्रै नाफा कमाउने सम्भावना रहनेछ। कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता मात्र हामीले सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। धेरै भर्यो भने पर्ने सम्भावना धेरै हुने र थोरै भर्यो भने पर्ने सम्भावना कम हुने भन्ने हुँदैन। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओमा 10 किता मात्रै भर्नुहोला। यदि तपाईँहरूले यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा आइपिओ भर्न पाउनु भएको थिएन भने पनि तपाईँहरूले यो कम्पनीको आइपिओ भर्नुहोला र तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने त झन् अवश्य पनि भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले मात्र 10 किता भर्नुहोला। जति भरे पनि 10 किता मात्रै पर्नेछ। यसरी यस कम्पनीले फागुन 17 गते निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन भन्दा फागुन 22 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई चैत्र 1 गतेसम्म लम्ब्याउन सकिनेछ। कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले फागुन 22 गतेभित्रमा कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि भने यो कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिने छैन। यसर्थ तपाईँहरू सबैजनाले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। आइपिओ निष्कासन गर्ने समयमा शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -3 रुपियाँ 69 पैसा रहेको छ, अर्थात् थोरै लसमा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 102 रुपियाँ 8 पैसा रहेको छ। यो भने राम्रै रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था अर्थात् कम्पनीको प्रति सेयर नेटवर्थ राम्रो भएको कारण कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको मात्र ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि 100 रुपियाँदेखि 300 रुपियाँको बिच मात्रै पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा हामीले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल भयो भने 5000देखि 7000 8000सम्मकै नाफा हामीले मजाले कमाउन सक्नेछौँ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने मजाले ढुक्क भएर भर्दा हुन्छ, तपाईँहरूले नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यसरी शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले भोलि फागुन 17 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।